एउटा पत्रकार साथीहरूमा म हरिशरण पाठक, यस जीएसटी कलेजको अध्यक्ष। धेरै कुरा त सरहरूबाट पनि आइसकेको छ। हामी लन्च प्याडको यो भोल्युम 2 मा जाँदै गर्दाखेरि कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो भन्ने नै रहन्छ र विद्यार्थीहरू तथा अभिभावकहरूलाई हामी पत्रकार साथीहरूको माध्यमबाट सुसूचित गर्ने क्रममा नि यही नै जानुपर्ने प्रमुख कुरा हो जस्तो लाग्छ। हामी ब्रेन ड्रेन टु ब्रेन गेनमा कुरा गरिरहेछौँ। त्यसको मुख्य उद्देश्य भनेको हामी स्टडी इन नेपाललाई फोकस गर्दैछौँ। अहिले हामी समाजमा हेर्न सक्छौँ, सबै विद्यार्थी तथा अभिभावकको चाहना विद्यार्थीहरूले नेपालमा भविष्य छैन, विदेशै पठाउनलाई खोजिरहेका छन्। तर हामी के बुझाउन खोजिरहेछौँ भने विद्यार्थी तथा अभिभावकहरूलाई नेपालमा पनि अवसर छ, नेपालमा पनि गर्न सकिन्छ र त्यो किसिमको एजुकेसन हामी प्रदान गर्न सक्दछौँ भनेर हामी जानकारी गराउन खोजिरहेका छौँ। त्यसैले यस कार्यक्रमलाई हामी विद्यार्थीहरूको उनीहरूले एचिभमेन्ट गरेको चिजलाई सेलिब्रेसन सँगसँगै उनीहरूलाई हामी करियर काउन्सिलिङमा हामी फोकस गरिरहेको छौँ। विथआउट स्किल अबको जमानामा हामी अगाडि बढ्न सक्दैनौँ। अहिलेसम्म नेपालमा भएका जति एजुकेसन सिस्टमले के गरिरहेको छ, हामी थ्योरी कोर्सेसलाई बढी फोर्स गरिरहेको छ। हामी त्यसमा थ्योरी सँगसँगै अथवा त्यो सँगसँगै हामी स्किल सँगसँगै जोडेर लिएर जान्छौँ। युनिभर्सिटी कोर्स त एउटा चिज हामी दिन्छौँ नै, त्यो त डिग्री प्रदान गर्नको लागि अथवा विद्यार्थीले प्राप्त गर्नको लागि आवश्यकता नै छ। त्यो सँगसँगै उनीहरू पास आउट भइसके पछाडि हामीसँग जोडिएर 4 वर्ष पढिसके पछाडि नेपालमै के गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ उनीहरूलाई हामी एक्स्ट्रा कोर्सेसहरू जो चाहिँ स्किल ओरिएन्टेड इन्डस्ट्रीसँग लिङ्क हुने गरी हामी कोर्सहरू प्रोभाइड गर्दैछौँ। त्यसले गर्दा सम्पूर्ण विद्यार्थी, अहिले 12 पास भएका सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई निर्धक्कसँग हामीहरू जीएसटी कलेजमा बिबिए अध्ययन गर्नुहुन्छ अथवा हाम्रै नेटवर्क अन्तर्गत ड्रिम्स कलेज, जहाँ बीएससी सिएसआइटी प्रोग्राम सञ्चालन भएको छ र क्षेत्रपुरमा रहेको फोर्ब्स कलेजमा एउटा हस्पिटालिटी एन्ड टुरिज्म जुन बिएचएमसँग रिलेटेड एउटा कोर्स छ, अर्को साइबर सेक्युरिटी अहिलेको हटकेक कोर्स मानिन्छ र एकदम वर्ल्ड वाइड स्कोप भएको BSc Honours in Computer Science cyber सेक्युरिटीको course हामी लन्च गरिरहेछौँ भने फार वेस्टर्नको बिबिए प्रोग्राम पनि भरतपुरको विद्यार्थीहरूको लागि पनि हामी लक्षित गरेर सञ्चालन गरिरहेको छ। हाम्रो नेटवर्कमा जहाँ जोडिनुहुन्छ सम्पूर्ण विद्यार्थीहरूलाई हामीले भन्छौँ, हामीसँग जोडिनुहोस्, हामी डिग्री मात्रै प्रदान गर्दैनौँ, हामी डिग्री विथ स्किल प्रदान गर्दछौँ, जसले गर्दा हामीसँग जोडेका सम्पूर्ण विद्यार्थीहरू 4 वर्ष पछाडि जुन यो नेपालको प्रोग्राममा 4 वर्ष पछाडि उनीहरू इन्डस्ट्रीसँग जोडेर काम गर्न सक्नेछन् अथवा आफ्नै व्यवसाय सञ्चालन गर्न सक्छन्। त्यसको लागि कलेज सधैँ पछाडि रहने प्रतिबद्धता व्यक्त गर्दछौँ भने जुन BSc HT Hospitality and Tourism जुन बिएचएम र साइबर सिक्युरिटी प्रोग्राम छ, यो चाहिँ हाम्रो foreign affiliation Asia Pacific University जुन चाहिँ विश्वको 528 ऱ्याङ्किङमा छ र यो चाहिँ टेक्नोलोजीसँग अलिकति टेकमा अगाडि भएको युनिभर्सिटीसँग हामी एफिलिएसन भएर प्रोग्राम छौँ। त्यो जम्मा 3 वर्षको प्रोग्राम छ है। त्यसमा पनि हामीसँग त्यहाँ 3 वर्ष जोडिँदा पनि ती विद्यार्थीहरू पनि हामीसँग स्किलफुल भएर मार्केटमा जानेछन् र आफ्नै व्यवसाय अथवा जागिरको लागि उनीहरू पुनः सक्षम हुनेछन्। त्यसको हामी विश्वास दिलाउन चाहन्छ र सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई यो 10 गते हुने प्रोग्राममा उपस्थित भई, यो सेसनमा उपस्थित भई यी जानकारीहरूले आफ्नो बाबु नानीको भविष्य सुरक्षित गर्नुहुन हामी आह्वान गर्दछौँ। धन्यवाद।
Great TV